म हर्क साम्पाङको समर्थक हो, के गर्छ साइज खेल्छ सिंग्गल सिंग्गल लड्ने हो।
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्, आजको भिडियो सुरु गरौँ है त। दर्शकवृन्द, यति बेला एउटी चेली मिडियामा आएकी छिन्। उनलाई मेयर हर्क साम्पाङको सपोर्ट गर्दाखेरि उनलाई धेरैजनाले झोले तथानाम यस्ता यस्ता किसिमका शब्दहरू, तथानाम किसिमको शब्द झोले भनेर सम्बोधन गरेछन् धेरैजनाले यी चेलीलाई। यी चेलीलाई अत्यन्त रिस उठ्यो होइन। अब झोले नेगेटिभ तरिकाले भने नि त, यी बहिनीको खिल्ली उडाउने तरिकाले, अपमान गर्ने तरिकाले होइन, नेगेटिभ तरिकाले ती भन्ने मान्छेहरूले यी बहिनीलाई भने, यी बहिनीको चित्त दुख्यो, रिस उठ्यो बहिनीलाई। तुरुन्तै मिडियामा आएर म मेयर हर्क साम्पाङको झोले होइन खोले हो म, होइन, असल मान्छेको जहिले पनि म समर्थन गर्छु भनेर ती जसले बहिनीलाई तथानाम भनेका छन् नि, ती भन्ने मान्छेलाई ती बहिनीले धुलो चटाइदिएकी छिन्, एकदम आगो ओकलेकी छिन् यति बेला यी बहिनीले पुरै। अब नेपालीको अब इङ्ग्लिस खतरा हुन्छ नि त, खतरा इङ्ग्लिस शब्द नेपाली इङ्ग्लिस मिक्स गरेर ती बहिनीले धुलो चटाइदिन्, जसले ती बहिनीको खिल्ली उडाए, ती बहिनीलाई जे पाए त्यही भने होइन। अन्तिममा यी बहिनीले भनेकी छिन्, म मेयर हर्क साम्पाङको सपोर्टर हो, के गर्छेस्, खेल्छेस्, आइज, सिंग्गल सिंग्गल ओपन ओपन खेल्छेस् भनेर चाहिँ यी बहिनीले भनेका छन्। ती जसले यी बहिनीलाई तथानाम भने नि, ती त्यस्ता मान्छेहरूलाई ती बहिनीले ओपन च्यालेन्ज दिएकी छिन् दर्शकवृन्द यति बेला होइन। यो आँट साहस अत्यन्त राम्रो लागेको कारणले गर्दाखेरि यस्तो किसिमको साहस चाहिँ सबै नेपालीमा हुनुपर्छ भन्ने मलाई लाग्यो। त्यही भएको कारणले यो भिडियो मैले ल्याउँदैछु दर्शकवृन्दहरू। एकचोटि तपाईँले पनि यो भिडियो हेर्नुहोस्, तपाईँ पनि जोस जागर उमङ्ग यस्तै किसिमको साहस आउनेछ दर्शकवृन्दहरू। एकचोटि यो भिडियो र कमेन्ट पनि हेरौँ है त।
मलाई चाहिँ हर्क साम्पाङको झोले हेरे क्या, झोले होइन क्या, मन खोलेर बोल्ने खोले चाहिँ हो म, तिमीहरू चाहिँ झोले हो। राम्रो काम गर्ने मान्छेको समर्थक हुँ म, समर्थन गर्ने मान्छे हुँ, काम गर्नुपर्छ भन्ने मान्छेलाई उत्साह दिने मान्छे हुँ। मैले उत्साह दिँदा नदिँदा नगर्ने गर्ने पनि होइन, तर राम्रो काम गरेकोलाई राम्रो गरेको है भन्ने खालको मान्छे चाहिँ हुँ क्या म। तिमीहरू मुलाहरू त राम्रो काम गर्ने र नगर्ने चिन्नु पनि नसक्ने झोले चाहिँ तिमीहरू हो क्या, मासतलाहरू। तिमीहरू चाहिँ केपीको झोले, महेश बस्नेतको झोले, देउबाको झोले, प्रचण्डको झोले, कसको झोले, यसको झोले, त्यसको झोले, झोलाको झोले चाहिँ तिमीहरू हो। मलाई क्या झोले भन्छस्? म हर्क साम्पाङको समर्थक हो, के गर्छस् आइज खेल्छस् सिंग्गल सिंग्गल लड्ने हो मुलाहरू।
दर्शकवृन्द, कमेन्टहरू यस्तो आएको छ, नाइस भनेर कमेन्ट आएको छ, वाउ गुड भनेर कमेन्ट आएको छ, सही भन्नुभयो बुनु भन्नुभयो कमेन्ट आएको छ। त्यस्तै गरी अर्को कमेन्ट छ, सही हो बहिनी भनेर कमेन्ट आएको छ, सही हो भनेर कमेन्ट आएको छ। त्यस्तै अर्को कमेन्ट छ, सही हो बहिनी म पनि खोले हो है भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही हो सही साथी भनेर कमेन्ट आएको छ। अनि अर्को कमेन्ट छ, सही भन्नुभयो त्यो कुन कुकुर रहेछ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हो हो हामी पनि हर्क साम्पाङको झोले हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जेसुकै होस् भनोस् हामी छोड्नुहुन्न, असल इमान्दार व्यक्तिलाई साथ दिन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही भन्नुभयो बहिनी जय हर्कबाद भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क साम्पाङ नेपाल देशको लागि राम्रो काम गर्ने एक सक्षम व्यक्ति भएकोले हामी हर्क साम्पाङको सपोर्टर हौँ। अब तपाईँ हामी भएर एकजुट हुने दिन आएको छ। नराम्रो कमेन्ट गर्ने भुसियाहरूलाई हामीले गरेर देखाउनै छ। नराम्रो कमेन्ट गर्ने जति सबै झोले दलालहरू हुन् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, एकदम सही भन्नुभयो हजुरले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, एकदम सही भनेर कमेन्ट आएको छ, राइट भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, you're right, single single मात्र होइन ग्याङ आए पनि ठोक्नु सिस नसके म छु भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सही सही म पनि एउटा खोले नै हो हर्क साम्पाङको भनेर कमेन्ट आएको छ। 100% राइट भनेर कमेन्ट आएको छ। गुड सिस्टर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सही जवाब दिनुभयो सिस भनेर कमेन्ट आएको छ। म पनि खोले हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ यस 100% भनेर कमेन्ट आएको छ। हो हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सही भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ हजुरको पालो पनि आयो जय माटो भनेर कमेन्ट आएको छ। राइट भनेर कमेन्ट आएको छ। गुड रिप्लाई मिस भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ गुड भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सही हो सिस भनेर कमेन्ट आएको छ। सो भेरी गुड भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सही हो यस हो नि सही भनेर कमेन्ट आएको छ हैन। अर्को कमेन्ट छ सही नाइस सिस्टर सही भन्यो बहिनी सही भन्यो भनेर कमेन्ट आएको छ। राइट भनेर कमेन्ट आएको छ दर्शकवृन्दहरू। अर्को कमेन्ट छ हर्क साम्पाङको सबै ठिक छ राम्रो छ तर सुधार्नु पर्ने बानीहरू पनि छन् है हजुर जेपिटी बोल्दिने मिन मिनमा रिस उठेको मान्छेको स्ट्याटस राख्ने गिटार बजाएर ठोक्ने गाली गर्ने जातिवादी कुरा गर्ने धर्मको कुरा गर्ने त्यति मात्र बन्द गरे हर्क पर्फेक्ट हुन्छ। भ्रष्टाचार नियन्त्रण भ्रष्ट नेताहरू त पतन नै भइसक्यो अब भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सही कुरा बल्दिनु भयो दिदी भनेर बहिनी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ यस भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ दिदी भनेर कमेन्ट आएको छ। 100% गुड सही भनेर कमेन्ट आएको छ। हाइट कडा दियो त यार सुप्रिया भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ राइट भनेर कमेन्ट आएको छ। वेल सेड भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ गुड सिस्टर राइट कुरा 100% सही भन्नुभयो सिस्टर भनेर कमेन्ट आएको छ। बुनुको भनाइ 100% सही हो मित्र भनेर कमेन्ट आएको छ। सही सही हो सिस सही कुरो बहिनी भनेर कमेन्ट आएको छ। You are right sister भनेर कमेन्ट आएको छ। कमेन्टहरू एकदमै राम्रा राम्रा छन् दर्शकवृन्दहरू। अर्को कमेन्ट छ सही राम्रो र नराम्रो छुट्याउन सक्ने चाहिँ झोले हो भनेर कमेन्ट आएको छ। I agree with you friend भनेर कमेन्ट आएको छ। राइट गुड म पनि खोले हो है भनेर कमेन्ट आएको छ। कमेन्टहरू टन्न छन् दर्शकवृन्दहरू। सही भन्नुभयो त्यो कुकुर त्यो कुन कुकुर रहेछ भनेर कमेन्ट आएको छ हैन। राइट वा हो नि भनेर कमेन्ट आएको छ। निकै राम्रो राम्रो कमेन्ट छ। सपोर्ट मिलेको छ यी बहिनीलाई कमेन्टबाट पनि। कडा दियो सुन्न नसकेर बेहोस होला झोले र देवरहरू भनेर कमेन्ट आएको छ। हर्क is best भनेर कमेन्ट आएको छ। निकै राम्रो कमेन्ट छ। हर्क साम्पाङको झोले हुनुमा गर्व गर्नुपर्छ भनेर कमेन्ट आएको छ। कमेन्टहरू टन्न छन् दर्शकबिन्दुहरू, तपाईँले पनि हेर्न सक्नुहुन्छ। सही कुरा भन्नुभयो हजुरले, तर श्रमदान गरेको भिडियो हेर्न रहर छ क्या भनेर कमेन्ट आएको छ। हो हो बहिनी हो तपाईँ जस्त उस्तै भनेर कमेन्ट आएको छ। हो नि राइट प्यारी भनेर कमेन्ट आएको छ हैन। अर्को कमेन्ट छ yes I love your thoughts, your believe in hard work with truth, I appreciate such a lady in strong voice with skills भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सही भन्नुभयो, सही गरेको मान्छे र गलत गरेको मान्छे नचिन्ने त पशु हो, राम्रो नराम्रो छुट्याउन नसक्ने भनेर कमेन्ट आएको छ दर्शकवृन्दहरू। वाउ, यो बहिनीलाई मेरो छड्के सलाम, किनभने यी बहिनीको साहस मैले हेर्दै गर्दाखेरि म उत्साहित बनेको छु हैन। मेयर हर्क साम्पाङलाई सपोर्ट गर्नै पर्छ, यसको अप्सनै छैन। किन भन्दाखेरि मेयर हर्क साम्पाङको जतिवटा भिजन, दर्शन हैन, सिद्धान्त आफ्नो ठाउँमा एका ठाउँमा राखौँ र अर्को ठाउँमा चाहिँ मेयर हर्क साम्पाङले भ्रष्टाचारको जुन छ नि, भ्रष्टाचार गर्दै नगर्ने उनको यो नीति राखौँ हैन, त्यो अघिको सुरुको त्यो साइडमा राखौँ र यो भ्रष्टाचार गर्दै नगर्ने नीति यो चाहिँ एकदमै दामी छ, एकदमै राम्रो छ हैन। यसले नै हो देशलाई बनाउने। भ्रष्टाचार जिरो भ्रष्टाचार गरिसकेपछि त साँच्चै नै देश कायापलट हुन्छ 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 100%। त्यसकारण पनि मेयर हर्क साम्पाङ जस्तो व्यक्ति जसले एक रुपियाँ पनि भ्रष्टाचार गर्दैनन्, यिनलाई हामीले साथ सपोर्ट गर्नै पर्छ। जस्तो यी चेलीले आफ्नो खुट्टामा स्ट्यान्ड लिएकी छिन् नि, होइन, मेयर हर्क साम्पाङको म सपोर्टर हो, म झोले खोले हो, के गर्छस् भनेर पुरै उभिएकी छिन् नि आफ्नो खुट्टामा। यसरी नै आफ्नो स्ट्यान्ड लिनुपर्छ आउने दिनहरूमा हामी सबै नेपालीहरूले, किनभने मेयर हर्क साम्पाङ साँच्चै भ्रष्टाचार गर्दै गर्दैनन्। यत्रो 3-4 वर्ष हुन आँट्यो धरानमा भ्रष्टाचारको भ पनि उच्चारण भएको छैन मेयर हर्क साम्पाङको जीवनमा, होइन। मेयर हर्क साम्पाङले एक रुपियाँ पनि हिनामिना गरेका छैनन्। यो म धरानवासी भएको के अरे हैसियतले, अर्थात् धरानमै बस्ने व्यक्ति भएको कारणले गर्दाखेरि मैले यो थाहा गरेको कुरा हो दर्शकवृन्दहरू। त्यसकारण यी बहिनीले जसरी सपोर्ट गरेकी छिन्, होइन, जसरी आँट गरेर एकदम ती मेयर हर्क साम्पाङका विरोधीहरू नै भनौँ न, जसले बहिनीको खैरो खन्यो, जसले बहिनीलाई तल निचो देखाएर बोल्यो, ती त्यस्ता व्यक्तिहरू चाहिँ मेयर हर्क साम्पाङकै विरोधी हुन् नि त। ती त्यस्ता मेयर हर्क साम्पाङका विरोधीहरूलाई धुलो चटाइदिएकी छिन्, आगो उकालेकी छिन्। मलाई अत्यन्त मन परेको छ। दर्शकवृन्द, तपाईँ पनि के भन्न चाहनुहुन्छ त्यस्ता मेयर हर्क साम्पाङका विरोधीहरूलाई? तपाईँ पनि कमेन्ट मार्फत धुलो चटाइदिनु होला, विशेष अनुरोध गर्न चाहन्छु। दर्शकवृन्दहरू, यो भिडियो यतिमा म राख्न चाहन्छु। अर्को भिडियो भेट्ने बाचाका साथ हस्त नमस्कार। तपाईँ राम्रो, जय धरान, जय नेपाल।